नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचारबाट। बाँकेपछि छिमेकी जिल्ला सुर्खेतमा पनि 5 जनामा दादुरा संक्रमण पुष्टि। 3 पालिकामा देखिएको दादुरा नियन्त्रणका लागि प्रदेश स्वास्थ्य निर्देशनालयद्वारा पहल सुरु। लुम्बिनी प्रदेशका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त पदमा उपनिर्वाचनको तयारी। 25 गते हुने निर्वाचनका लागि 3 जनाको उम्मेदवारी। भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा रुकुमको रिम्ना चिसापानी सडक खण्ड निर्माणको काम तीव्र गतिमा 3 वर्षमा सम्पन्न गर्ने तयारी। र सामाजिक सुरक्षा भत्ता वितरणलाई सहज बनाउन मोरङको मिक्लाजुङ गाउँपालिकाको अभियान सुरु। वडा स्तरबाट वितरण थालेपछि वृद्ध वृद्धालाई सहज। आजको प्रदेश समाचार सुरु गरौँ दादुरा सम्बन्धी प्रसङ्गबाट। सुर्खेतमा 5 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। सुर्खेतका 3 पालिकामा गरी 5 जनामा दादुरा संक्रमण पुष्टि भएको हो। अहिले वीरेन्द्रनगरमा 3, गुर्भाकोट र सिलाङ गाउँपालिकामा एक एक जनामा दादुरा संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्यस्तै वीरेन्द्र नगरपालिकामा देखिएको दादुरा नियन्त्रणका लागि नगरपालिकाले पहल थालेको जनाएको छ।
नगरपालिकाको नगर अस्पतालदेखि लिएर विभिन्न स्वास्थ्य संस्थाहरूमा निरन्तर खोप लगाउने अभियान हामीले सुरु गरेका छौँ। त्यसको लागि प्रचार प्रसार गर्ने र जो व्यक्ति अथवा जो बालबालिकामा दादुरा देखिएको छ उहाँहरूलाई पनि अलिकति संरक्षण गरेर बालबालिकालाई दादुराको सङ्केत देखिने बित्तिकै स्वास्थ्य संस्थामा ल्याउनुहोस् भनेर त्यो खालको सन्देशमूलक जिङ्गलहरू पनि बजाउने हामीले निर्णय गरेका छौँ।
वडा नम्बर 5 मा एकजना र वडा नम्बर चाहिँ 3 मा एकजनामा दादुरा देखिएको छ। हामीले त्यो दादुरा देखिसकेपछि जनस्वास्थ्य, त्यस्तै गरेर प्रदेश निर्देशनालय, त्यसै गरेर WHO, आइपिडीसँग हामीले समन्वय गरेर त्यहाँ गएर हामीले चाहिँ उहाँहरूलाई स्वास्थ्य शिक्षा दिने, दादुराहरू अरू कसैसँग छ कि भनेर हामीले चाहिँ खोज पडताल गर्ने, त्यो उहाँहरूको चाहिँ त्यस्तो कोही बिरामी भएको रहेछ भनेपछि उहाँहरूको चाहिँ स्याम्पल र रक्त नमुना सङ्कलन गर्ने कार्य दुई ठाउँ गरिसकेका छौँ।
छिमेकी जिल्ला बाँकेमा दादुराको संक्रमण तीव्र भइरहेका बेला सुर्खेतमा पनि संक्रमण देखिएकाले सतर्कता अपनाउन स्वास्थ्य निर्देशनालयले सुझाव दिएको छ। दादुरासँग मिल्दोजुल्दो लक्षण भएका बिरामी देखिएपछि परीक्षण गर्दा दादुरा पुष्टि भएको थियो। दादुराका बिरामी भेटिएपछि प्रदेश स्वास्थ्य निर्देशनालय सुर्खेतले अहिले विभिन्न ठाउँमा परीक्षण र खोप अभियानलाई तीव्रता दिएको छ। नेपालले सन् 2019 भित्र दादुरा उन्मूलन गर्ने लक्ष्य राखेको थियो। अब लुम्बिनी प्रदेशका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईको राजीनामापछि उपनिर्वाचन हुने सम्बन्धी प्रसङ्ग। एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको उक्त सिटमा उपनिर्वाचन हुँदैछ। माघको 25 गते दाङमा मतदान हुने जनाइएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभाको उपनिर्वाचनका लागि 3 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनबाट नेकपा एमालेका कुमार दसौदी, नेपाली कंग्रेसका माधव प्रसाद आचार्य र नागरिक उन्मुक्ति पार्टीबाट राजेन्द्र वीर रायले उम्मेदवारी दर्ता गराएका हुन्। एमालेका केन्द्रीय सदस्य दसौदीले गडुवा गाउँपालिकाका अध्यक्ष यमनारायण पोखरेलको प्रस्तावक र प्रदेशसभा सदस्य मीना कुमारी श्रेष्ठको समर्थनमा राष्ट्रिय सभा सदस्यमा उम्मेदवारी दर्ता गराएका छन्। एमालेका केन्द्रीय सचिव छविलाल विश्वकर्मा सहितका नेतासँग उम्मेदवारी दर्ताका लागि निर्वाचन अधिकृतको कार्यालय पुगेर दसौदीले राष्ट्रिय सभाका लागि उम्मेदवारी दर्ता गराएका हुन्। दसौदीले एमाले, माओवादी केन्द्र, राप्रपा लगायतका पार्टीको समर्थनमा उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै दसौदीले आफ्नो लागि राष्ट्रिय सभा अवसर भएको बताएका छन्।
उम्मेदवारी भने त चाहिँ अब उपनिर्वाचन खाली थियो, पार्टीले निर्णय गरेर पठायो, पार्टी सचिव उम्मेदवारी बनियो। उम्मेदवारी किन भन्ने सन्दर्भमा त अब एउटा पिछडिएको जिल्ला थियो, पछाडि परेको नेकपा एमाले अहिले चाहिँ पार्टीले मलाई छनौट गरेर उम्मेदवारी बनायो।
त्यसैगरी नेपाली कंग्रेसबाट नेपाली कंग्रेस रोल्पाका पूर्व जिल्ला सभापति समेत रहेका माधव प्रसाद आचार्यले उम्मेद्वारी दर्ता गराएका छन्। 4 दशकदेखि नेपाली कंग्रेसको राजनीतिमा सक्रिय महासमिति सदस्य आचार्यको प्रस्तावकमा दाङको बंगलाचुली गाउँपालिकाका उपाध्यक्ष भक्तबहादुर जेसी र समर्थकमा लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरी रहेका छन्। लामो समय पार्टी राजनीति गरेको र जनताको सेवा गर्ने अवसर प्राप्त नभएकाले पार्टीको आग्रहमा आफू राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनेको आचार्यले बताए।
मेरो उम्मेदवारी चाहिँ अब मैले चाहिँ प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि गरेको लामो सङ्घर्ष र चाहिँ रोल्पा जिल्लामा माओवादी द्वन्द्व युद्धको बेलामा म लगभग 15 वर्ष पार्टी सभापति गरेर त्यहाँको जनताको लागि मैले काम गरेको र लोकतन्त्र प्रजातन्त्रको लागि सङ्घर्ष गरेको कारण चाहिँ मलाई चाहिँ अब पार्टीले चाहिँ मलाई यस राष्ट्रिय सभामा टिकट दिएको छ।
लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यका लागि नागरिक उन्मुक्ति पार्टीबाट राजेन्द्र विक्रम रायले उम्मेद्वारी दर्ता गराएका छन्। प्रदेश सभा सदस्य धर्मराज चौधरीको प्रस्तावक र प्रदेश सभा सदस्य राजकुमार चौधरीको समर्थनमा रायले उम्मेद्वारी दर्ता गराएका हुन्।
म जहिले पनि निमुखा गरिबहरू, असहायहरू र उत्पीडितहरू, पिछडिएको समाजको उत्थानको लागि र उनको अधिकारको लागि मेरो जीवन समर्पित गर्नलाई अगाडि बढिराखेको हुनाले यसैमा लाग्नेछु।
एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको उक्त सीटमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि माघको 25 गते घोराहीको कर्मचारी मिलन केन्द्रमा मतदान हुनेछ। राष्ट्रिय सभा सदस्यका लागि प्रदेश सभा सदस्य र पालिका प्रमुख तथा उपप्रमुखले मतदान गर्नेछन्। लुम्बिनी प्रदेशमा कुल मतदाता संख्या 305 छ, जसमध्ये प्रदेश सांसदको संख्या 87 र पालिका प्रमुख तथा उपप्रमुख मतदाताको संख्या 218 रहेको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। प्रदेशका 109 पालिका मध्ये कंग्रेसले 48 पालिकामा जितेको छ। त्यसैगरी एमाले 27, माओवादी 25, जसपाले 3, जनमोर्चा र लोसपाले 2-2, राप्रपा र जनता प्रगतिशीलले 1-1 स्थान जितेका छन्। त्यस्तै प्रदेशमा 87 सदस्यीय प्रदेश सभामा एमाले 29, कंग्रेसले 27, माओवादीले 10, राप्रपा र नागरिक उन्मुक्तिले 4-4, जसपा, लोसपा र जनमतले 3-3, जनमोर्चा र नेकपा एकीकृत समाजवादीले 1-1 र स्वतन्त्रबाट 2 जनाले जितेका छन्।
अब नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाइ सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीले संविधानको रक्षाको पक्षमा उभिने प्रतिबद्धता जनाएकाले तत्कालका लागि विश्वासको मत दिएको बताएका छन्। नेकपा नेपाल प्रेस युनियन बाँकेले नेपालगञ्जमा गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रवक्ता महतले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदको पहिलो बैठकमै संसद विघटनको विषयमा प्राथमिकताका साथ अभिव्यक्ति दिएपछि संविधान रक्षाका लागि काङ्ग्रेसले सरकारलाई समर्थन दिएको स्पष्ट पारे। नेता महतले आउने दिनमा प्रधानमन्त्री कसरी प्रस्तुत हुनुहुन्छ, राष्ट्रपतिको चुनावमा पनि उहाँको परीक्षण हुने समेत बताए।
र हामी विपक्षमै छौँ। त्यही पनि हाम्रो संसदीय दलको नेता पार्टी सभापतिले भन्नुभएको छ, हामी विपक्षमै रहने हो, हामी सरकारमा जाने होइन, सरकार बाहिरै छौँ र विपक्षमै छौँ र हामी प्रमुख प्रतिपक्ष नै हौँ भनिरहेको अवस्थामा यो विषयलाई चाहिँ धेरै बहसको विषय बनाउनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन।
नेता महतले संविधानको मूल मर्म र भावना अनुसार काम गर्ने राष्ट्रपति बन्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको मान्यता रहेको बताएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कर्णाली प्रदेशको भेरी करिडोर सडक निर्माण सम्बन्धी प्रसङ्ग। भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत रुकुम पश्चिमको रिङमा चिसापानी सडक स्तरोन्नतिको कामले तीव्रता पाएको छ। आगामी 3 वर्षमा सम्पन्न गर्ने गरी जाजरकोटदेखि रिम्ना चिसापानी हुँदै तल्लो बगरसम्मको सडक स्तरोन्नतिका लागि कालोपत्रेको काम हुँदै आएको छ। सडक डिभिजन कार्यालय चौजाहारीका प्रमुख इन्जिनियर आशुतोष कर्णका अनुसार विगत 5 महिनादेखि सडक स्तरोन्नतिको काम चलिरहेको छ। जाजरकोटदेखि रिम्नासम्मको 16 किलोमिटर र रिम्नादेखि तल्लो बगरसम्मको 40 किलोमिटर सडक कालोपत्रेका लागि पहिलो प्राथमिकता रहेर काम भइरहेको छ। रिग्मादेखि तल्लुसम्मको सडक स्तरोन्नति तथा कालोपत्रेका लागि 1 अर्ब 9 करोड बजेट खर्च हुने बताइएको छ। त्यस्तै भेरी करिडोर अन्तर्गत तल्लु बगरदेखि डोल्पा सदरमुकाम दुनै हुँदै लासी क्याम्प र अप्पर डोल्पासम्मको सडक विस्तार तथा स्तरोन्नतिको काम पनि जारी रहने डिभिजन कार्यालय चौरजहारीले जनाएको छ। अब मध्य प्रदेशको बारा स्थित गढीमाई बहुमुखी क्याम्पसको प्रसङ्ग। बाराको गढीमाई बहुमुखी क्याम्पस सञ्चालनमा समस्या हुँदै गएपछि क्याम्पस नै जोखिममा परेको छ। क्याम्पसको आर्थिक अवस्था कमजोरका कारण सञ्चालनमा कठिनाई हुँदै आएको छ। सरकारले क्याम्पस सञ्चालनमा बेवास्ता गरेको भन्दै आर्थिक सहयोग सङ्कलनका लागि क्याम्पसले श्रीमद् भागवत सप्ताह सञ्चालन गरी चन्दा सङ्कलन गर्ने जनाएको छ। एक रिपोर्ट।
बाराको महागढीमाई नगरपालिका 1 स्थित गढीमाई बहुमुखी क्याम्पस सञ्चालनमा समस्या देखिएको छ। गढीमाई महेन्द्र प्राविधिक विद्यालय र स्थानीयको आर्थिक सहयोगमा 2066 सालमा गढीमाई बहुमुखी क्याम्पसको स्थापना भई सञ्चालन हुँदै आएको थियो। पछिल्लो समय क्याम्पसमा राजनीतिकरण हुन थालेपछि क्याम्पसको आर्थिक अवस्था दिन प्रतिदिन कमजोर हुँदै गएको छ। क्याम्पसमा विद्यार्थीको चाप बढ्न थालेपछि क्याम्पसको आफ्नो जग्गा र भवन नभएका कारण विद्यार्थीहरूको पठन पाठनमा प्रभाव परेको छ। क्याम्पसले तीन तहका सरकारसँग जग्गा खरिदका लागि आग्रह गरे पनि आर्थिक सहयोग नभएको बताइएको छ। स्थानीय सरकारले गरेको आर्थिक सहयोगले शिक्षक र कर्मचारी व्यवस्थापन मात्र भएको क्याम्पसले जनाएको छ।
गढीमाई नगरपालिकाको हरेक जनताको चाहना छ कि यहाँ एउटा राम्रो क्याम्पस बनौ, हाम्रो छोरी बुहारीहरू हाम्रै घरको होइन खाना खाएरै क्याम्पसमा पढ्न जाओस् भन्ने भावना छ। र अहिले के छ भने हाम्रो हरेक टोलबाट, हरेक गाउँबाट, हरेक ठाउँबाट हरेक मान्छेको दिलमा एउटै के इच्छा छ के भने हामी यो यज्ञ गरौँ र गढीमाई बहुमुखी क्याम्पस बनाएरै छाडौँ भनेर सबै जनमानसमा यो भिजन आइसकेको छ।
फागुन 2 गतेदेखि 9 गतेसम्म सञ्चालन हुने धार्मिक महोत्सवबाट सङ्कलित रकमबाट जग्गा खरिद गर्ने आयोजकले जनाएको छ। क्याम्पस स्थापना पहिले त्यस क्षेत्रका विद्यार्थीहरू कलैया, वीरगञ्ज, हेटौडा र काठमाडौँ अध्ययन गर्न जानुपर्ने बाध्यता रहेको थियो। एक सातासम्म सञ्चालन हुने धार्मिक महोत्सवमा जग्गा, जिन्सी र आर्थिक दान गरेका दानदाताको नाम लेख्नेदेखि शालिगसम्म बनाउने योजना रहेको आयोजकले जनाएको छ।
बहुमुखी क्याम्पसको लागि जग्गा खरिद र गढीमाई बहुमुखी क्याम्पसलाई अझ प्रभावकारी र व्यवस्थित गर्नलाई र गुणस्तर शिक्षाको लागि चाहिँ जग्गा खरिद गर्नको लागि चाहिँ हामी चाहिँ श्रीमद् भागवत गीता पाठको आयोजना गरेका छौँ, जसमा चाहिँ महागढीमाई नगरपालिका पुरै नगरवासी नै चाहिँ आयोजकमा छन्।
बारा जिल्लाकै शैक्षिक धरोहरको रूपमा रहेको गढीमाई बहुमुखी क्याम्पस जोगाउन त्यस क्षेत्रका दलका जनप्रतिनिधिले पनि कुनै चासो नदिएको स्थानीयको गुनासो छ।
बहुमुखी क्याम्पसमा यो नगरपालिका क्षेत्र मात्रै होइन कि अरू अरू पालिकालाई पनि यो सेन्टर मानेर सदरमुकाम पछिको यो दक्षिणी भेगमा महागढीमाई नगरपालिकाको बहुमुखी क्याम्पसमा विद्यार्थीको चाप छ। विद्यार्थीको चाप हुँदाखेरि उनीहरूलाई बस्ने ठाउँ छैन, डेस्क बेन्च छैन, कोठाको अभाव छ, जग्गा छैन।
बाराका विद्यार्थीको भविष्यसँग जोडिएको शैक्षिक धरोहर गढीमाई बहुमुखी क्याम्पस जोगाउन तिनै तहका सरकारको ध्यान जान जरुरी देखिन्छ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको सप्तरीका जनप्रतिनिधिले जरिवाना मिनाहाको माग गरेको प्रसङ्गतर्फ लागौं। निर्वाचन खर्च नबुझाएको बापत जरिवाना मिनाहाको माग गर्दै सप्तरीका पालिका प्रमुखहरूले निर्वाचन आयोगलाई ज्ञापन पत्र बुझाएका छन्।
18वटै पालिका प्रमुख तथा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले जरिवाना मिनाहाको माग गरेका छन्। जिल्ला समन्वय समिति सप्तरीका प्रमुख शिवनारायण शाहको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा मार्फत निर्वाचन आयोगलाई ज्ञापन पत्र बुझाएको हुन्। निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने आयोगको नियम छ। समयमा निर्वाचन खर्च नबुझाए 6 वर्षसम्म उम्मेद्वार हुन नपाउने, उम्मेद्वार भए पनि उम्मेदवारी रद्द हुन सक्ने प्रावधान छ। निर्वाचन आयोगले ऐन 2063 को दफा 25 मा गरिएको यस्तो व्यवस्थाले समयमै खर्च विवरण नबुझाउँदा हुने जरिवानाले राजनीतिक दलकै चरित्रमाथि आँच आउने भन्दै जरिवाना मिनाहाको माग गरेका छन्।
दफा 3 बमोजिम जरिवाना गरेको रकम 6 महिनासम्म नबुझाउने राजनैतिक दल वा उम्मेदवारलाई आयोगले तत्कालैदेखि लागू सँगै बढीमा 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन रोक लगाउन वा उम्मेदवार हुन अयोग्य घोषित गर्न सकिनेछ।
जनप्रतिनिधिहरूले जरिवाना रकम मिनाहा नगरे कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारीले आवश्यक कामका लागि निर्वाचन आयोगको कार्यालय काठमाडौँमा पठाउने बताएका छन्। अन्त्यमा प्रदेश 1 को मोरङ स्थित मिक्लाजुङ गाउँपालिकाले सेवा विस्तार गरेको सम्बन्धी प्रसङ्ग। मोरङको मिक्लाजुङ गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता वितरणलाई सहज बनाएको छ, जसका कारण ज्येष्ठ नागरिकले सहज महसुस गरेका छन्। भौगोलिक विकटताका कारण वर्षौंदेखि सामाजिक सुरक्षा भत्ता लिनकै लागि नागरिकले शास्ति भोग्नु परेको थियो। अब भने अवस्था फेरिएको छ। एक रिपोर्ट।
भौगोलिक विकटताका कारण वर्षौंदेखि सामाजिक सुरक्षा भत्ता लिन एक दिनको मेलापात नै माया मारेर हिँड्नुपर्ने अवस्थाको अन्त्य हुँदा मोरङ मिक्लाजुङका स्थानीयहरू हर्षित भएका छन्। भौगोलिक अवस्थाका कारण पूर्वी मोरङको दुर्गम गाउँपालिका भनेर चिनिँदै आएको मिक्लाजुङ गाउँपालिकाले सामाजिक सुरक्षा भत्तालाई भौगोलिक अवस्थिति अनुसार नै वितरण गर्ने निधो गरेपछि साबिक रमिते गाउँ विकास समितिमा बसोबास गर्ने हालको मिक्लाजुङ गाउँपालिका 1 का बासिन्दाहरूमा खुसियाली छाएको छ। गाउँपालिकाले वडा नम्बर 1बाट सामाजिक सुरक्षा भत्ता प्राप्त गर्दै आएका 250 जना नागरिकलाई वडा कार्यालयबाट नै भत्ता लिन सकिने व्यवस्था गरेपछि उहाँहरूमा खुसियाली छाएको हो।
हाम्रा प्रभात सर र वडाको अध्यक्ष र पालिकाको अध्यक्ष बबी राई भएर हामीलाई यहाँ नै सुविधा गराउनु भयो। यतिको सुविधा मान्नुपर्छ, किनभने अब टाढो जानु परेन, गाडी भाडा तिर्नु परेन, त्यति गरिदिनु भयो, राम्रो भयो।
तराई क्षेत्रमा रहेको साबिक मधुमल्ला गाउँ विकास समिति र पहाडी भेगको रमिते खोला गाउँ विकास समितिलाई समायोजन गरी मिक्लाजुङ गाउँपालिका बनाइएपछि साबिकको रमिते खोला गाविसलाई मिक्लाजुङ 1 बनाइयो। यसरी मिक्लाजुङ भइसकेपछि त्यहाँका स्थानीयहरूले पाउँदै आएको सामाजिक सुरक्षा भत्ता लिन पनि मधुमल्ला झर्नुपर्ने बाध्यता आयो। पहाडी भेगका कोलबोटे, खोलागाउँ, बतासे लगायतका क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले सामाजिक सुरक्षा भत्ता लिनकै लागि 2 घण्टाको पैदल यात्रा र लगभग 40-45 मिनटको बस यात्रा गरेपछि मात्र बल्ल तल्ल बुढ्यौडी शरीर लिएर मधुमल्ला आइपुग्ने र दिनभरि जसोतसो बैङ्कमा भत्ता लिन लाइनमा बसेर घर फर्किँदा झमक्कै साँझ पर्ने अवस्था थियो। विगत 5 वर्षदेखि भौगोलिक विकटताका कारण वर्षौंदेखि सामाजिक सुरक्षा भत्ता लिनकै लागि नागरिकले शास्ति भोग्नुपर्ने अवस्था थियो।
प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बाँकेपछि छिमेकी जिल्ला सुर्खेतमा पनि 5 जनामा दादुरा संक्रमण पुष्टि। 3 पालिकामा देखिएको दादुरा नियन्त्रणका लागि प्रदेश स्वास्थ्य निर्देशनालयद्वारा पहल सुरु। लुम्बिनी प्रदेशका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त पदमा उपनिर्वाचनको तयारी। 25 गते हुने निर्वाचनका लागि 3 जनाको उम्मेदवारी। भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा र रुकुमको रिम्ना चिसापानी सडक खण्ड निर्माणको काम तीव्र गतिमा 3 वर्षमा सम्पन्न गर्ने तयारी। र सामाजिक सुरक्षा भत्ता वितरणलाई सहज बनाउन मोरङको मिक्लाजुङ गाउँपालिकाको अभियान सुरु। वडा स्तरबाट वितरण थालेपछि वृद्ध वृद्धालाई सहज। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।